छैन। अनि अब यसो चिया खानेहरू त हुनुहुन्छ, चिया म चिया बेच्दिनँ, अब चाहिँ यस्तै खुसरा सामान मात्रै छ, त्यसो कारणले अलिअलि छ। यसो 2000 1500 हुन्थ्यो भने अहिले त्यही पनि छैन। कस्तो भने खुजुरा सामान चाहिँ नलिने होइन, अब उहाँहरूले चिया खाजा खानुहुन्छ, मैले चाहिँ चिया खाजा बेच्दिनँ, अनि त्यस कारणले मेरो चाहिँ घटेको छ। मेरो साथीहरूको चाहिँ राम्रो भएको छ, ठिक छ। अहिले बाहिर आउनु पाउनु भएन, अनि उहाँहरूले गर्दाखेरि चाहिँ अलिकति घटेको। अरू त ठिक छ, अरू अहिले त राम्रो ठिकै छ। हिजो र आज अब भोलिसम्म हो, थप्पा जस्तै हो, ठिकै छ, राम्रै। साथीहरूले कमाउनु भएको छ, राम्रै छ नि त, खुसी लाग्छ त्यो पनि।
पसल गरेको कति 23 वर्ष भयो, ठिकै छ, त्यति हो छैन होइन। शनिबार शनिबार त आएपछि नि यस्तै प्याक हुने हो मान्छे। अहिले चाहिँ यो महाधिवेशनले गर्दा अलिकति बढी हो, भए पनि ठिकै छ व्यापार, त्यति उ छैन। पहिलाको जस्तो चाहिँ त्यति छैन, आश गरे अनुसार त कम छ धेरै। फेरि अब अहिले हाम्रो यो पसल पनि अलिकति उ भएछ होइन, पहिलाको जस्तो छैन। पहिला पुरा राम्रो छाप थियो, आफैले बनाएको राम्रो थियो। अब अहिले चाहिँ नि त्यो छैन कि। अब यस्तै डिब्बा दिनको लागि स्मार्ट पसल भन्छ, अब के के भन्छ, अहिले त हामीलाई चलाउनु दिएको छैन त्यो। बेलुकी बेलुकी सामान चाहिँ राख्छौँ होइन, अब अहिले चाहिँ यस्तैमा चलाइरहेको छ। व्यापारमा अब यस्तै अब चियाहरूलाई चाहिँ अलिअलि हुन्छ होइन, यस्तो यो खुजुरा पसलहरूलाई त असर पर्छ, किनभने सबै यस्तो बाइकहरू यस्तो लाइन राखिदिएको हुन्छ, मान्छेहरू आउनु जति जति सब चेक छ होइन। अब के भन्नु भन्ने ठाउँ पनि हुँदैन, अब पार्किङ राम्रो छैन, नभएपछि यस्तै त हो नि। फाटोफुटो आउनुहुन्छ, अब उहाँहरूलाई त सिधै अब यस्तो छेकिएपछि त उहाँहरू त सिधै गइहाल्नुहुन्छ नि, त्यो त बस्नुहुन्न त्यति।